संस्कृति पार्कतर्फ। ठाउँबाट अगाडि बढिरहेको छौँ। अनिल सर एकपटक यता हेर्नुहोस्। अहिले हामी धरान 13मा छौँ। अब हामी केही समयमा नै श्रम संस्कृति पार्क पुग्नेछौँ र यहाँको दृश्यहरू पनि हजुरहरूलाई हामी देखाउनेछौँ। धरान एउटा नेपालकै सुन्दर नगर हो, सफा स्वच्छ। अरू सहरहरूभन्दा यो सहरमा यात्रा गर्नु रमाइलो हुनेछ। विशेष गरेर यहाँका बासिन्दाहरू ज्यादै नै मानवीय, आत्मीय हुनुहुन्छ। साइडको मात्र अगाडि स्कुल बस आइरहेको छ। सैनिक आवासीय विद्यालय गेट हो यो। सैनिक आवासीय विद्यालयबाट हामी देब्रे साइड लागेका छौँ। हजुरहरू पनि धरान आएर श्रम संस्कृति पार्क जान चाहेमा यो लोकेसन लिन सक्नुहुनेछ। आज शनिबार भएकोले विशेष गरेर श्रम संस्कृति पार्कमा धेरै मानिसहरू आउने भएकोले यहाँ विभिन्न सवारी साधनको जाम रहेको छ। सानो जाम छ आज शनिबार भएको कारणले। आशा गर्छौँ आज श्रम संस्कृति पार्क भिड नै हुनेछ यो सवारी देख्दाखेरि। अब हामी आइपुग्नै लाग्यौँ, केही समयमा नै हामी श्रम संस्कृति पार्कको गेटमा पुग्नेछौँ। ल अब हामी जलाधार क्षेत्र प्रवेश गर्दैछौँ। अब सुरु हुन्छ श्रम संस्कृति पार्क।
केही सेकेन्ड धैर्यता गर्नुहोस्। यहाँबाट प्रवेश हो। म पहिलो पटक आएकोले खासै मलाई विशेष थाहा छैन, तर म बढीभन्दा बढी जानकारी गराउने कोसिस गर्नेछु। ल हेर्नुहोस्, हामी यो गेटमा अगाडि बढ्दैछौँ। सम्भवतः अब हामीले प्रवेश आज्ञा लिने टिकट काट्ने ठाउँ आउनुपर्छ। अब हामी बाइक पार्क गरेर टिकट लिन जानेछौँ। हामी बाइक पार्क गर्नेतर्फ लाग्दैछौँ। ओके, मेरो फ्रन्ट क्यामेरा युज भएकोले एकपटक म अनिल सरलाई देखाउँछु। ल सर, अब टिकट काउन्टरमा जाउँ। यहाँ एउटा स्ट्याचु रहेछ जननायक बीपी कोइरालाको, नेपाली साहित्यमा यौन साहित्यका चर्चित लेखक बीपी कोइराला।
यता जाउँ न सर, आरा धरान पहिले जाउँ।
काउन्टर टिकट काट्नु पर्दैन?
पर्दैन सर।
ए ल, let's go. अब मलाई चाहिँ यहाँ गाइड गर्दै हुनुहुन्छ हाम्रा स्टाफ अनिल सरले, युवराज सरले। मेरो फर्स्ट टाइम हो। अनिल सर एकदम ह्यान्डसम भएर अगाडि बढ्दै हुनुहुन्छ। हामी अब आरा धरानतर्फ जाँदैछौँ। श्रम संस्कृति पार्क भन्ने अब गेट आउँछ। यो म तपाईँहरूलाई चाहिँ एकदम जुम गरेर देखाउनेवाला छौँ। यो विशेष किन छ भनेदेखि यसका कल्पनाकार हर्क साम्पाङ हाम्रै गाउँपालिका वडा नम्बर 2 मा जन्मिनु भएको हो र हामी एसई ब्याच पनि हौँ। Are you foreign?
Nepali.
Oh, where from you?
Nepal, Nepal.
Nepal. Which place do you belong?
Maybe
कहाँबाट आउनुभएको?
कहाँबाट भन्ने हो? धरानबाटै हो।
Only sorry, excuse me. Your looks is like foreign, okay? Don't mind. Okay. ल, श्रम संस्कृति पार्क है हजुरहरू। ल,
यहीँ माथि हो।
ए entry fee only 15 रुपियाँ हो, many more below. मात्रै 15 रुपियाँ। ए बोक्नु है, सस्तो सस्तो सस्तो।
यो फरक छ सर।
ल हामी गेट प्रवेश गऱ्यौँ। ल ओके, अब हेर्नुहोस् लगातार। अनिल सर अलिक स्लोली ल देखाउन।
हुन्छ सर, हुन्छ ल। तपाईँ अगाडि हिँड्नुहोस्, म यता भरियाहरू छन् है, भरियाहरू यहाँ छन् है।
हजुर हो, यहाँ अगाडि आएर उठ्नु न, आओस् न। हो एकदम, एक्सक्युज मी, एक्सक्युज मी। ल यहाँ हेर्नुहोस्, ढाकर बोकेको मान्छे हाम्रो खोटाङबाट पनि यसरी चाहिँ आएर यहाँबाट नुन तेल लाने हुन्थ्यो। विशेष गरेर लाउरे लाग्नको लागि पनि धरान आइन्थ्यो। सरी है, सरी हजुरहरू। ल ओके, हो यता यो झन् हाम्रो यो सुङदेलतिर बनिन्छ यस्तो प्रकारको ढाका। अनिल सर यहाँ आउनु न, ए त्यहाँ उभिनु।
यता हारिहाल नि छिटो।
अनिल सर होचाउनु भयो नि त उहाँभन्दा। हो ल ठिक छ, राम्रो छ, आउनु। आमा ल ओके।
म अग्लो भयो नि सर अहिले फेरि।
अहिले चाहिँ हजुर अग्लो हुनुभयो है। अझ अनिल सर हाम्रो स्पेसल है, स्पेसल भिडियो लामो भए पनि म अपलोड गर्छु ल। ओ my God, हेर्नु अनिल सर यो कति राम्रो, हेर्नु त यहाँ, यहाँनिर अब हजुर बस्नु त।
त्यही हो।
हेट, यो चाहिँ सबभन्दा राम्रो क्लिप हुन्छ है सर। ल ठिक छ, त्यो बस्दै जानु न, एउटा राम्रो हुन्छ। यो भाले छ अनिल सरको पछाडि, हेर्नु है यति स्ट्यान्डर्ड छ। गो उहाँहरूलाई डिस्टर्ब नगरौँ। यो पोथी होला, यो चाहिँ के भयो, भालु होला यो, पोथी होला। यहाँ के छ यो सुगा हुनुपर्छ मेबी
ल भएको नानी
यो। अनि ओहो यो चाहिँ के गरेको हो
त्यो श्रमदान गर्नेको उयो होला सर, यो
यो चाहिँ
फिनिसिङ भएको छैन सर, यो हुन बाँकी।
हिँड्नु न ल, म भिडियो गर्छु गर्छु गर्छु, मलाई चिनाउँदै हिँडाउनु।
यता बाटो बन्दै रहेछ
हामी अलि टाइम गइसकेकोले एकदम छिटो छिटो गरिरहेछौँ। अब यस पछाडि अनिल सर हामी कहाँ जान्छौँ?
तलमा पार्कमा।
पछाडिबाट फोटो भयो अनिल सर है फेरि उहाँ चाहिँ। यो उँभो हामी के हेर्न पाउँछौँ अनिल सर? ओ हामी अब आरा धरानमा जाँदैछौँ।
आराधना, धरानको आराधना।
हजुरहरू कहाँबाट हो?
हामी धरानमा त 14।
ए धरान कतिबाट? यस यस यस,
अलिक अगाडि जानु पऱ्यो है हामी।
हजुरहरूलाई हामीले जित्यौँ है,
हस्।
हुनुपर्छ म्याम।
होइन, आउनु त पहिला ए यहाँ पार्किङमा पैसा पहिला।
ल अब हामी आरा धरानतर्फ आएछौँ है। यहाँ के बन्दैछ यो थाहा भएन, म सोध्छु कसै जानकारलाई।
त्यही त, यो मन त के
आज शनिबार भएकोले धेरै भिड देखिन्छ।
माछा हेर्न मकै बुट्टी भयो होइन।
ल है, जस्ट हामी यो आरा धरानमा आइपुगेको छौँ। म यहाँहरूलाई फोकस गरेर देखाउनेछु। एक्ज्याक्टली यो अहिलेको जेनेरेसनलाई थाहा नहुन सक्छ। हामीभन्दा अगाडिका हाम्रा बाउ बाजेहरूले चाहिँ यसरी काठ काट्नुहुन्थ्यो पहिला। अहिलेको र मेसिन अर्थात् पेट्रोल डिजल युज गरेर काट्ने मेसिन थिएन। यसरी फलामको उसले चाहिँ काट्नु पर्थ्यो। एकदम रियल हो, मैले आफैले पनि भोगेको काटेको छु। अनिल सरको एउटा आओस् यहाँ।
टक्क हाम्रो अनिल सरले आरा धरानको अगाडि चाहिँ ल हेर्नुहोस्, तपाईँले आरा काट्नुभयो भएन पहिला? ल ओके, मैले पनि काटेको थोडा थोडा। ओके, अगाडि बढ्नु ल, म खिचेकै खिचेकै गर्छु। भर्खर 6 मिनट हुँदैछ। यहाँ यो पानी आइरहेछ, यो चिन्डो किराँतहरूको चाहिँ हो। अनिल सर पानी चाखिदिनुहोस्, धरानको कस्तो रहेछ, केपी लासगढीको भन्दा मिठो छ कि नरा? ओके, म चाहिँ आज विशेष दृश्य हेर्ने भन्दा पनि योलाई चाहिँ कैद गर्नेमा कोसिस गरिरहेछु। ल हेर्नुहोस्, हामी यो एक प्रकारको स्टेपलाई चाहिँ यो गर्दैछौँ। Hello baby, hi. हो, यो चाहिँ नगर प्रहरी बिट हो।
होइन, यो अर्को माथि माथि चाहिँ
हजुर, ए हामी ओके, मैले काटेँ ल अब भिडियो।
गएर आउँछु सर।